म्युट खोल्नु न।
हेलो, यता आवाज सुनिरहेछौ?
हजुर।
ल, इको त आएको छैन होला।
छ।
So just wait for few second, सबलाई जोइन हुन देऊ अनि क्लास सुरु गर्ने। सो हेर त सुमित बाबु, क्लास सुनिरहेको छ मेरो आवाज?
हजुर दाइ।
ओके, सो हामी स्टार्ट गरिहाल्छौँ। एन्ड आज पेरिस राज सर अलिकति बिरामी हुनुभयो, उहाँले गर्दा let him have some rest today. उहाँले आधा घन्टा जति पढाउनु भयो होला। कुन टपिक थियो आज उहाँको?
भेक्टर थियो।
ए ल ठिकै छ, केही भएन, भोलिदेखि उहाँले सुरु गर्नुहुन्छ। एन्ड फर्दर डेजमा 3 देखि 4 घन्टा क्लासेस चाहिँ कन्टिन्यू हुन्छ है त। सो हिजो हामी कहाँ थियौँ भन्दाखेरि अल्कोहल लेक्चर नम्बर 1 सकिसकेको छ। I hope तिमीहरूले रेकर्डिङ हेरेको छौ, जो पेड स्टुडेन्ट छौ र जसले लाइभ लिन भ्याएको छैनौ। And rest of the students have been to continue about the classes है त। सो हिजो मैले केही कुराहरू पढाएको थिएँ, अलिकति रिभिजन गरौँ है। जस्तै प्राइमेरी अल्कोहल भनेको थिएँ, 1 डिग्री अल्कोहलको लागि तिमीहरूले के बुझ्नुपर्छ भन्दाखेरि जुन फर्स्ट कार्बनमा अट्याच भएको एटलिस्ट एउटा हाइड्रोक्सी ग्रुप है, एउटा हाइड्रोक्सी ग्रुप यदि कार्बनमा लिङ्क छ भने र यो कार्बन चाहिँ फर्स्ट डिग्री हुनु पर्यो, यो कार्बनको डिग्री 1 हुनु पर्यो। किन भन्दाखेरि छेउमा एउटा मात्रै कार्बन लिङ्क छ भने त्यो नम्बर अफ मेन कार्बनसँग एसोसिएटेड भएको हाइड्रोक्सी ग्रुपलाई जजमेन्ट गरेर प्राइमरी हो कि सेकेन्ड्री हो कि टर्सरी अल्कोहल हो भनेर हामी जज गर्छौँ। ल भन मलाई, त्यही बेसिसमा तिमीहरूले यदि निकाल्ने हो भने यो कार्बन हेर त, CH3 CH OH CH3। मलाई भन यो कार्बन, यो कम्पाउन्ड जुन हेरिरहेछौ, यो कम्पाउन्ड कति डिग्री अल्कोहल हो भन त? यो कम्पाउन्डसँग कति डिग्री अल्कोहल छ भन? हाइड्रोक्सी ग्रुप छ
एउटा।
एउटा छ भने मोनोहाइड्रिक कि डाइहाइड्रिक?
मोनो।
डाइहाइड्रिक। अरे यार, एउटा OH छ भने मोनो हुनु पर्यो कि डाई हुनु पर्यो? एउटाको लागि त मोनो हुनु पर्यो, दुईटा छ भने डाई हुनु पर्यो। यदि मैले कार्बनको डिग्री हेर्ने हो भने कार्बनको डिग्रीलाई जज गर, कार्बनसँग कतिवटा कार्बन एसोसिएटेड छ? दुईटा कार्बन एसोसिएटेड छ भनेपछि यो कति डिग्री कार्बन हुनुभयो?
2 degree.
2 degree. 2 degree कार्बनसँग एउटा मात्रै OH लिङ्क्ड छ, हाइड्रोक्सी ग्रुप एउटा मात्रै लिङ्क छ भने यो OH भनेको अल्कोहल ग्रुप भनेको यो कति डिग्री अल्कोहल भयो भन मलाई?
Second degree.
Secondary alcohol. So यो एउटा बेसिक कन्सेप्ट थियो, त्यही आधारमा हिजो एउटा हामीले क्लास गरेका थियौँ र डिफ्रेन्ट नोट्सहरू मैले तिमीलाई लेखाएको थिएँ। टाइम वेस्ट नगरौँ। So basically starting from the beginning of the scratch, lecture number 2 of alcohol, and we'll begin some sessions है। आशिष सर, केमिस्ट्री वाट्सएप गर, इनरोल गर ब्याचमा नयाँ स्टुडेन्टको लागि, र इनरोलमेन्टको लागि तिमीहरूले मेसेज छोड्न सक्छौ मलाई। General method of preparation. So there are the various general method of preparation of the alcohol, जुन तिमीले प्लस टूमा पढेको होला र म एज्युम गर्छु पढाउने बेलामा तिमीहरूले प्लस टूको बेस आधारितमा तिमीहरूले पढ्न खोज्छौ है, प्लस टूको बेसको आधारितमा तिमीहरूले पढ्न खोज्छौ। एउटा कम्पाउन्ड दिन्छु, हेलो अल्केन, हेर CH3Cl plus alcoholic KOH लिने कि एक्वस KOH लिने भन? AQ छ भने एक्वस होला, ALC भने छ भने अल्कोहोलिक होला। यसलाई जज गर्दाखेरि यो अल्कोहोलिक एक्वस कन्डिसनमा कि अल्कोहोलिक कन्डिसनमा भन, अल्कोहोलिक कि एक्वस के लिने यो कम्पाउन्डको लागि? एक्वस कन्डिसन लिने। एक्वस KOH जज गर्दाखेरि तिमीले सोलुसन निकाल्छौ, रियाक्टेन्टपट्टि हो कि प्रडक्टपट्टि हो? प्रडक्टपट्टि हो। CH3OH plus KCl है, कसरी भएको होला? अब यहाँ हेर, डेल्टा पोजिटिभ चार्ज पहिला निकाल्नु पर्यो। डेल्टा पोजिटिभ चार्ज निकाल्नको लागि के गर्छु म? अल्कोहोलिक कन्डिसनमा के गर्छु? रिएजेन्ट राख्छु, पोटासियम हाइड्रोक्साइड राख्छु। पोटासियम हाइड्रोक्साइड ब्रेक गर्नुको लागि म के गर्छु भन्दाखेरि K plus OH minus, K plus OH minus. अब केओएचले रियाक्ट गर्छ, क्लिभेज हुन्छ, कार्बन र क्लोरिन बिचको बोन्ड के हुन्छ? टुक्रिन्छ। कार्बन र क्लोरिन बिचको बोन्ड टुक्रिनु भनेको के हो? क्लिभेज फर्मेसन हो। बोन्ड फर्मेसन कि bond breaking? Bond breaking. Bond कसको ब्रेक भइरहेछ? कार्बन र क्लोरिनको। डेल्टा पोजिटिभ कार्बनमा आउँछ र सिएलमा नेगेटिभ आउँछ। डेल्टा पोजिटिभले केसँग रियाक्ट गर्ने होला? प्लससँग कि माइनससँग?
डेल्टा पोजिटिभ चार्ज छ भने तिम्रो केसँग रियाक्ट गर्ने होला? OH माइनससँग रियाक्ट गर्ने होला। Delta positive, positive charge negative चार्जसँग के गर्छ? रियाक्ट गर्छ। डेल्टा नेगेटिभ। यो एउटा कम्पाउन्ड फर्म भयो। मैले तिमीहरूलाई अल्कोहलको प्रिपरेसन मेथड पढाइरहेको छ from the alkyl halides, from the alkyl halides. Clear छ? फर्स्ट पोइन्ट क्लियर भयो? बोल खै बोलेको गाइस, प्लिज बोल न छिटो।
Yes sir.
है, अब नेक्स्ट पोइन्टमा आऊ। CH3 CH2 alkyl halide लिन्छु भने अल्काइल ग्रुप हुनै पर्यो, हेलाइड ग्रुप बिआर राख्छु मैले। अनि sodium hydroxide, sodium hydroxide in the condition of aqueous है, एक्वस सोल्युसनसँग रियाक्सन गर्दाखेरि के हुन्छ? बोन्ड क्लिभेज हुन्छ। यो कन्डिसनमा बोन्ड क्लिभेज गर्नको लागि के गर्नुपर्छ? ब्रोमिन र कार्बनको फर्स्ट कार्बनको बोन्ड क्लिभेज हुन्छ। Delta positive carbon, delta negative bromine, Na plus OH minus, delta positive छ, यो कार्बनमा के गर्छ? अक्सिजनले रियाक्ट गर्छ। रियाक्ट गर्नु भनेको के फर्म हुनु? अल्कोहल फर्म हुनु। CH3 CH2 OH plus, यो सोडियमले यो ब्रोमाइडसँग के गर्छ? रियाक्सन फर्म गर्छ। NaBr alkyl हेलाइडसँग रियाक्सन फर्म हुनु भनेको अल्कोहल। कुन अल्कोहल हो? मोनोहाइड्रिक या डाइहाइड्रिक? मोनोहाइड्रिक। नाम के छ अल्कोहलको भन प्लिज। नाम के हो अल्कोहलको भन छिटो।
Ethyl alcohol.
अरे नाम त भन। इथानल है।
Ethanol or ethyl alcohol.
Coming to the next category of reaction, अब केही पोइन्ट्सहरू छ जुन तिमीहरूले जेनरल अर्ग्यानिक केमिस्ट्रीमा पढ्नुपर्ने हुन्छ है। एक्वस NaOH र एक्वस KOH को फेभर रियाक्सन कुन हुन्छ भन मलाई। It's a substitution reaction. कुनै पनि सब्स्टिट्युसन रियाक्सनमा है, कुनै पनि सब्स्टिट्युसन रियाक्सनमा दुईटा रिएजेन्ट एक्वस NaOH र एक्वस KOH ले के गर्छ? फेभर गर्छ रियाक्सनलाई। त्यो फेभरिङ रियाक्सन भनेको सब्स्टिट्युसन रियाक्सन, सब्स्टिट्युसन रियाक्सन। र अल्कोहोलिक NaOH छ, एल्कोहोलिक NaOH छ, अल्कोहोलिक KOH छ, दुईटा हेरिरहेको छौ। दुईटा रिएजेन्ट भनेको कुन कन्डिसन, कुन क्राइटेरिया अफ रियाक्सनलाई फेभर गर्छ भन्दाखेरि एलिमिनेसन रियाक्सन। याद गर, एलिमिनेसन रियाक्सन है। यो जिओसी को फर्स्ट क्राइटेरिया हो। एलिमिनेसन रियाक्सन के होला, सब्स्टिट्युसन रियाक्सन के होला, सबै तिमीले अर्ग्यानिक केमिस्ट्रीमा पढ्न जान्छौ फर्दर मोर रियाक्सन्सहरूमा। अब त्यो बेसिसमा तिमीले पढेको फर्स्ट क्राइटेरिया र सेकेन्ड क्राइटेरियाको बेसिसमा जज गर्न खोज्छौ भने यदि मेरो अल्काइल हेलाइडको कन्डिसन लिएको छु मैले, टपिक हेर त, अल्काइल हेलाइडको रियाक्सन लिएको छु। अल्काइल हेलाइडमा कुन कन्डिसनले क्राइटेरियाले रियाक्सन गर्छ है, त्यसको इजीको लागि केही मेथड्सहरू छ। सो पहिला म क्राइटेरिया लेख्छु कि हाइड्रोलाइसिस। अब एज्युम गर हाइड्रोलाइसिस भन्ने रियाक्सन छ। हाइड्रोलाइसिस रियाक्सनमा under this position of reaction हाइड्रोलाइसिसमा तिमीले के गर्नुपर्ने हुन्छ? रियाक्सनको अर्डर तिमीले फलो गर्नुपर्ने हुन्छ। हाइड्रोलाइसिस अफ अल्काइल हेलाइड है, हाइड्रोलाइसिस अफ अल्काइल हेलाइड यो कन्डिसनमा रियाक्सन लियो भने तिमीले एउटा अर्डर फलो गर्नुपर्ने हुन्छ। Tertiary is more reactive, more stable in the order, secondary is more order के अरे more reactive in the order र primary is the least reactive in the order. यो भनेको हेलाइड कन्डिसनमा तीनवटा कन्डिसन्सको अल्कोहल आउँछ, तीनवटा कन्डिसनको अल्कोहल आउँछ भने तीनवटा alkyl halide, tertiary alkyl halide, secondary alkyl halide, primary alkyl halide, यो तीनटा प्रोडक्ट आउँछ भने 3 degree more stable than 2 degree than 1 degree. अब याद राख्नु तिमीहरूलाई नेमको इक्जाममा अथवा भाइब्रेन्टको इक्जाममा मक टेस्टमा सोध्ने क्वेसन चाहिँ यस्तै हुन्छ, 1 degree, 2 degree, 3 degree, which is more stable in the order of hydrolysis. Alkyl हाइड्राइडलाई hydrolysis गर्दाखेरि स्टेबल अर्डर निकाल भन्छ। के के हो भन त? 3 degree, 2 degree, 1 degree alkyl हेलाइडको stability order लेख। ठिक छ सुमित, क्लियर भइरहेको छ कुरा? बोल बाबु। अब हेर, the above method can be employed as using the moist conditions है। मैले मोइस्ट सिल्भर अक्साइड युज गर्छु। ल एज्युम गरौँ मैले मोइस्ट सिल्भर अक्साइड युज गरेर केही रियाक्सन्सहरू निकाल्छु है। एउटा टर्मिनोलोजी हेरिराख, बाउवेल्ट ब्ल्याङ्क रियाक्सन। एउटा टर्मिनोलोजी हेरिराख, बाउवेल्ट ब्ल्याङ्क रियाक्सन के हो त्यो रियाक्सन्स अहिले सबै तिमीहरूलाई कण्ठस्थ हुन्छ, यो कुरा क्लियर आउट हुन्छ। यो रियाक्सन बस नाम सुनिराख, अहिले तिमीहरूले बुझ्छौ यो कुरा। ओके, सो मोइस्ट कन्डिसनमा सिल्भर अक्साइड छ, कुन कन्डिसनमा छ सुमित बाबु बोल छिटो।
मोइस्ट कन्डिसनमा के छ भन? आवाज सुनेको छैन मेरो, बोल।
Silver oxide.
Silver oxide छ। सो यदि मोइस्ट कन्डिसनमा मेरो सिल्भर अक्साइड छ भने हेर, एउटा रियाक्सन्स प्रोसिड हुन्छ which has been asked in the BPKHS है। Ag2O plus H2O hydrolysis गर्ने, हाइड्रोलाइसिस गर्दाखेरि रियाक्टिभ रिएजेन्ट आउँछ AgOH, AgOH। एउटा अल्काइल हेलाइड राखौँ, एउटा अल्काइल हेलाइड राखौँ। अल्काइल हेलाइडले के गर्छ? रियाक्टिभ AgOH सँग रियाक्सन गर्छ। यो रियाक्टिभ AgOH सँग रियाक्सन गर्दाखेरि एउटा अल्कोहल आउँछ, त्यो अल्कोहल के होला है पत्ता लगाऊँ। Let's try to find out the reaction. CH3 CH2 in the condition of alkyl halide iodine राखौँ प्लस AgOH, reactive AgOH मैले जुन अब्टेन गरेको छु from the beginning of the condition. मैले यो AgOH obtain गर्नको लागि मैले के युज गरेको थिएँ? मैले मोइस्ट सिल्भर अक्साइड युज गरेको थिएँ है। हेर, सो डेल्टा पोजिटिभ, अब एजीले के गर्छ? रियाक्सन गर्न खोज्छ। रियाक्सन यतिकै गर्दैन, एजी प्लस OH माइनस क्लिभेज हुन्छ है। अर्को कन्डिसनमा क्लिभेज गर्दाखेरि डेल्टा नेगेटिभ, I negative, कार्बनसँग positive charge छ, डेल्टा पोजिटिभ जहिले पनि नेगेटिभसँग के गर्नुपर्ने छ? बोन्ड बनाउनु पर्ने हुन्छ। CH3 CH2OH plus एजीले I नेगेटिभसँग रियाक्सन गर्छ, एजी आई बनाउँछ। मलाई भन, what is the name of the compound? What is the name of the compound? छिटो बोल।
Ethyl alcohol or ethanol.
ethanol है। यतिमा केही डाउट छ तिमीहरूलाई? बोल छिटो प्लिज, भन न, केही डाउट छ योमा?
No, sir.
No sir.
छैन, छैन।
So coming to the next reaction, Bouveault Blanc reduction. के हो त्यो भनेको? So there are so many effective reducing agent, there are so many effective reducing agent. RA भनेको क्लास 11 मा तिमीहरूले पढेको होला, इफेक्टिभ रिडक्सन एजेन्ट है। इफेक्टिभ रिड्युसिङ एजेन्ट के के हो कसैले याद छ भने भन त, कोही बोल त एकजना please. Sodium in the presence of है, sodium in the presence of ethanol, sodium in the presence of ethanol is the strong reducing agent है। लिथियम अल्मुनियम टेट्राहाइड्रोजन है, लिथियम अल्मुनियम टेट्राहाइड्रोजन। अर्को भनेको के हो भन? दुईटा त तिमीले लेख्यौ। अर्को भनेको sodium in the presence of mercury, sodium in the presence of mercury. यो तिनवटा रिएजेन्ट हेरेर राख, these are the most effective reducing agent. भन त एकपल्ट के के थियो, बोल न छिटो।
Sodium,
Okay,
LiAlH4 and NaHg.
Hg, very good. अब केही क्राइटेरियाहरू लिन्छौँ हामी, जस्तै हेर हेलाइड, हेलाइडको कन्डिसन छ।
सर, यहाँ
अब हेलाइडदेखि मैले के गरेँ, सिल्भर मोइस्ट कन्डिसनमा राखेको थिएँ। सिल्भर मोइस्ट कन्डिसनमा राखेर मैले के गरेँ, अल्कोहल निकाल्न खोजेको थिएँ। त्यसै गरी एल्डिहाइडबाट म के गर्छु, अल्कोहल निकाल्न खोज्छु है। जस्ट एउटा एल्डिहाइड लिउँ, CH3 कार्बनसँग हाइड्रोजन, कार्बनसँग hydrogen, carbon double bond oxygen है। In the presence of two reactive hydrogen, two reactive hydrogen, hydrogen add गर्नको लागि यदि रियाक्सनमा हाइड्रोजन एड भइरहेछ भने अक्सिडेसन कि रिडक्सन भन। हाइड्रोजन एड गर्नु भनेको रिडक्सन हो कि अक्सिडेसन हो भन त?
Reduction.
Reduction हो। यदि अक्सिजन एड गरेको थियो भने त्यो के हो भन?
रिडक्सन, अक्सिडेसन।
Oxidation.
Oxidation. So अब रिएजेन्ट हालौँ। सबभन्दा इफेक्टिभ रिएजेन्ट के होला? Sodium in the presence of ethanol, sodium in the presence of ethanol and lithium aluminium halide. यो चारवटा दुईटा मध्ये के राख्दा हुन्छ सबभन्दा इफेक्टिभ? यसले के गर्छ? हाइड्रोजन प्रड्युस गर्छ, हाइड्रोजन प्रड्युस गर्छ नेसेन्ट वेमा। हाइड्रोजन र हाइड्रोजन के गर्छ? बोन्ड क्लिभेज गराउँछ। बोन्ड क्लिभेज गराउँदाखेरि एउटा हाइड्रोजन कार्बनले एउटा हाइड्रोजन कार्बनले लिन्छ, एउटा हाइड्रोजन अक्सिजनले लिन्छ, एउटा हाइड्रोजन कार्बनले लिने हो, एउटा हाइड्रोजन अक्सिजनले लिने हो है। यो गर्दाखेरि यहाँ एक्स आउँछ। एक्स भनेको के होला ध्यान देऊ, CH3 CH2OH CH3, एउटा बोन्ड, दुईटा बोन्ड, तिनटा बोन्ड, चारटा बोन्ड। यो हाइड्रोजनलाई काटौँ। अब बल्ल हाइड्रोजन लिङ्क हुन्छ, एसोसिएट गर्छ है। There is a formation of alcohol. I am going to obtain the alcohol from the aldehyde. I am going to obtain the alcohol from the aldehyde. भन कुन प्रोसेसबाट निकाल्छौ तिमीले?
Reduction.
Reduction. Simple. टपिकको नाम के हो? टपिकको नाम हेर, obtaining the alcohol general method of preparation GMP। धेरै धेरै इम्पोर्टेन्ट है, सिकिराख, काम लाग्छ, आउने क्वाडमा काम लाग्छ। अब केस अफ केटोन हेरौँ। मैले एल्डिहाइडबाट सो गरेको थिएँ, एउटा केटोनको पनि केस लिउँ। केटोनको केस तिमीहरूले निकाल्न सक्छौ है। CH3 कार्बनसँग double bond oxygen, CH3 plus 2 hydrogen. एउटा इफेक्टिभ रिडक्सन एजेन्टको नाम भन्नु त मलाई, इफेक्टिभ रिड्युसिङ एजेन्टको नाम भन छिटो। खोइ बोलेको है। यो दुईटा हाइड्रोजन आइरहेछ, कसले प्रड्युस गर्छ हाइड्रोजन? लिथियम अल्मुनियम हेलाइडले है। यसले हाइड्रोजन प्रड्युस गर्दाखेरि एउटा हाइड्रोजनले बोन्ड क्लिभेज गर्दाखेरि एउटा हाइड्रोजनले कार्बनसँग बोन्ड बनाउने, अर्को हाइड्रोजनले अक्सिजन ओ माइनस छ। यदि क्लिभेजबाट कार्बन र अक्सिजनको क्लिभेज भइरहेछ भने ओ माइनस फर्म गर्छ, डेल्टा पोजिटिभ चार्ज गर्छ। एच प्लस छ, एच प्लसबाट ओ नेगेटिभ भनेको के फर्म भइरहेछ भने यहाँबाट ओएच फर्म भइरहेछ। यो ओएच फर्म भइरहेछ जुन कार्बनसँग गएर के गर्छ पछि लिङ्क बनाउँछ। भनेपछि CH3 CH CH3 र रहेको OH है। वान मिथाइल के हो भन, वान मिथाइल के हो भन, नाम भन त्यसको, यो कम्पाउन्डको नाम भन छिटो, यो कम्पाउन्डको नाम भन anyone please.
1 methyl ethanol, ethanol, ethane 2.
Ethanol हो कि इथेन टुओल हो भन?
Ethane 2.
Ethanol हो। ठिक छ, चेक गर त एकपल्ट, ठिक छ कि छैन?
Yes sir, ठिक छ।
अब हेरौँ केस अफ इस्टर है, केस अफ इस्टर हेरौँ अब है। मैले इस्टरको केसबाट के गर्छु, अल्कोहल निकाल्न खोज्छु। हाउ हेर, CH3 कार्बनसँग double bond oxygen oxygen CH3 R O O R, के हो यो भनेको भन? इस्टर है। एउटा इस्टर लिँदाखेरि एउटा इस्टर लिन्छु, इस्टरको केसमा चारवटा हाइड्रोजन प्रड्युस गर्छ कसले? इफेक्टिभ रिड्युसिङ एजेन्टले। नाम के हो भन त? इफेक्टिभ रिड्युसिङ एजेन्टको नाम के हो बोल प्लिज।
LiAlH4 NaC2H5OH।
Lithium aluminium hydride.
4। यसले चारवटा हाइड्रोजन, जतिवटा पनि हाइड्रोजन प्रड्युस गर्न सक्छ चाहिने बेला। यहाँ मलाई चारवटा रिक्वायरमेन्ट छ। चारवटा हाइड्रोजन रिक्वायरमेन्ट भएको केसमा है, चारवटा केसेसहरू क्लियर आउट गर यहाँबाट। हेर, एउटा हाइड्रोजन कसले लिन्छ? बोन्ड क्लिभेज हुँदाखेरि एउटा हाइड्रोजन ओएचले लिन्छ, H O minus H plus. एउटा हाइड्रोजन कहाँ लिङ्क गर्छ? कार्बनमा लिङ्क गर्छ। यो बोन्ड के हुन्छ? क्लिभेज हुँदाखेरि एउटा हाइड्रोजन लिन्छ कसले? ओ माइनसले। ओ माइनसले एच प्लस लिन्छ यहाँबाट है। सो यो एउटा बोन्ड टुक्रिँदाखेरि एउटा बोन्ड टुक्रिँदाखेरि एउटा हाइड्रोजन, अर्को बोन्ड टुक्रिँदाखेरि अर्को hydrogen, H plus O minus है। हेर्दै जाऊ, CH3 जस्ताको त्यस्तै बोन्ड क्लिभेज भयो भने के हुन्छ? कार्बनले दुईटा हाइड्रोजन सिक गर्छ, CH2। एउटा हाइड्रोजन कसले सिक गरिरहेछ? अक्सिजनले सिक गरिरहेछ, OH प्लस CH3OH। CH3OH यसरी फर्म हुन्छ, CH3OH यसरी फर्म भइरहेछ। हेर, यहाँ सर्कल गरेको छु, चेक गर। बाँकी रहेको कम्पाउन्डले के गर्छ? आफ्नो बोन्ड क्लिभेज गरेर टुक्रिन्छ अनि बाँकी रहेको कम्पाउन्ड यसरी फर्म बन्छ। हेर, CH3 जस्ताको त्यस्तै, सीसँग एच छ, कार्बनसँग हाइड्रोजन, कार्बनसँग हाइड्रोजन भन कतिवटा कार्बनसँग हाइड्रोजन छ? कार्बनसँग दुईटा हाइड्रोजन छ र OH एज it is कार्बनसँग linked नै भएको छ। CH3 CH2OH भनेको इथानोल र मिथानोल फर्म हुन्छ, गिभिङ the ester reaction. इस्टरबाट हामीले के के अल्कोहल निकाल्यौँ भन त मलाई? इस्टरबाट मैले के के अल्कोहल निकालेँ भन?
Ethanol and methanol.
Ethanol and
है, मलाई भन, क्लियर छ कुरा?
Yes, sir.
हो, जुन जति रियाक्सनहरू पढ्यो तिमीलाई जति रियाक्सन मैले पढाएँ, यो सबै रियाक्सनको नाम के हो भन? बाउवेल्ड ब्ल्याङ्क रिडक्सन। यसलाई भन्छ के? बाउवेल्ड ब्ल्याङ्क रिडक्सन। चाहे इस्टर होस्, चाहे केटोन होस्, चाहे एल्डिहाइड होस्, मैले यदि तिनवटा रिएजेन्ट युज गरेर मैले अल्कोहल निकाल्न खोजेको छु भने त्यो रियाक्सनलाई के भन्न खोज्ने भन? What is the name of the reaction? Bauveld Blank reduction. Bauveld Blank reduction भन मलाई। यहीमा केही डाउट छ तिमीहरूलाई? कतै केही क्लियर छ? कतै केही डाउट छ? बोल न प्लिज, छिटो बोल।
No, sir.
No.
छैन।
So from the Grignard reagent है, from the Grignard reagent, Grignard reagent भनेको के थियो? अर्ग्यानोमेटालिक कम्पाउन्ड थियो। CH3MgBr भनेको कुन कम्पाउन्ड हो भन? ग्रिग्नार्ड रिएजेन्ट हो, GR Grignard reagent. यो भनेको अर्ग्यानो मेटालिक कम्पाउन्ड हिजो मैले पढाएको थिएँ, ओएमसी रियाक्सन, ओएमसी रियाक्सन मैले पढाएको थिएँ। अब हेर, मैले ग्रिग्नार्ड रिएजेन्टबाट कुन मेकानिजमबाट मैले अल्कोहल निकाल्छु, ध्यान दिएर हेर, बुझ्छौ है। CH3 यो क्लिभेज हुन्छ, क्लिभेज हुन्छ के को प्रेजेन्समा? ड्राई इथरको प्रेजेन्समा। क्लिभेज हुन्छ के को प्रेजेन्समा? ड्राई इथरको प्रेजेन्समा। ड्राई इथर राख्दाखेरि के भन्छ? कार्बनसँग के छ? अक्सिजन, अक्सिजनसँग के छ? OMgBr। कार्बनसँग अर्को कम्पाउन्ड भनेको CH3 आउँछ, कार्बनसँग हाइड्रोजन प्रेजेन्ट भएको छ, कार्बनसँग हाइड्रोजन प्रेजेन्ट भएको छ। अब हेर, क्लिभेज हुन्छ, क्लिभेज हुँदाखेरि यो बोन्ड के हुन्छ? अक्सिजनले लिन्छ, यो बोन्ड अक्सिजनले लिन्छ, ओ माइनस बनाउँछ, ओ माइनस बनाउँछ है। यो बोन्ड के हुन्छ? क्लिभेज हुन्छ। कार्बन र म्याग्नेजियम ब्रोमाइडको के हुन्छ? बोन्ड क्लिभेज हुन्छ। एमजी प्लस बनाउँछ भने CH3 यहाँ माइनस चार्ज आउने हो, माइनस चार्ज आउने हो। अब हेर, ओ नेगेटिभ छ, ओ नेगेटिभले एमजी प्लससँग के गर्छ? रियाक्सन गर्छ। त्यही त भने हो मैले यहाँ, मैले त्यही त भने हो। ओ नेगेटिभ छ, ओ नेगेटिभ छ भने एमजी प्लस आएर यहाँ रियाक्सन गरेछ कि नै भन, छिटो बोल। र ओ नेगेटिभले के गर्छ भन्दाखेरि कार्बनसँग bond टुक्र्याउँदैन, एउटा मात्रै बोन्ड टुक्रिन्छ, एउटा मात्रै बोन्ड टुक्रिएछ यहाँ कार्बनसँग, एज it is hydrogen छँदैछ, एज it is hydrogen छँदैछ।
Yes sir.
बले के गर्छ बाँकी रहेको CH3ले, यो CH3ले आएर कार्बनसँग के गर्छ? फेरि लिङ्केज बनाउँछ है, एउटा कम्पाउन्ड आउँछ, which compound is intermediate. मैले के गर्छु? हाइड्रोलाइसिस गर्छु। मैले के गर्छु? हाइड्रोलाइसिस गर्छु। हाइड्रोलाइसिस गर्दाखेरि H plus भन्ने रियाक्सन आउँछ एन्ड फ्रम here फेरि मेरो के हुन्छ? यहाँ क्लिभेज हुन्छ। ओ माइनस एच प्लस अहिले पनि स्टेबल छैन, ओ माइनस एच प्लस अहिले पनि स्टेबल छैन। हाइड्रोलाइसिस गर्दाखेरि H2O को प्रेजेन्समा acidified reaction, H plus OH minus minus. अब हेर, एमजी प्लस छ भने OH माइनस लिन खोज्ने कि नखोज्ने भन प्लिज, बोल न।
Yes, sir.
अनि ओ नेगेटिभ छ भने एच प्लस लिन खोज्ने कि नखोज्ने भन मलाई छिटो। yes, So ओ माइनसले के लिन्छ?
Yes, sir.
एच प्लस लिन्छ। एमजी प्लसले के लिन्छ? OH माइनस लिन्छ। Is that clear? बोल। अब त्यो हेर्दाखेरि
Yes, sir.
Yes sir.
कार्बनसँग के छ? CH2 है, CH2 CH3 CH2, ओसँग के छ? हाइड्रोजन छ, O negative OH plus MgBr। एमजीसँग जहिले पनि के बस्छ? OH बस्छ, MgOHBr। मलाई भन, मैले फर्स्ट डिग्री अल्कोहल निकालेँ कि निकालेन भन मलाई।
Yes, sir.
Ethanol है, इथानोल निस्किएको छ। ग्रिग्नार्ड रिएजेन्टले के दिन्छ मलाई भन? ग्रिग्नार्ड रिएजेन्टले के दिन्छ भन मलाई? अल्कोहल दिन्छ। ठिक छ, कुरा बुझिरहेको छौ?
Yes, sir.
Guys बोल छिटो है। यो पनि क्लियर छ। अब नेक्स्ट कुरा जाऊ, नेक्स्ट फर्मेसनतिर जाऊ है। CH3H plus, CH3H plus, dry ether राख्छु मैले, ड्राई इथर राख्छु। ड्राई इथर राख्दाखेरि के हुन्छ? रियाक्सन प्रोसिड हुन्छ। Mg plus, Mg plus CH3 minus, dry इथरमा के हुन्छ?
बोन्ड क्लिभेज हुन्छ, यहाँबाट बोन्ड क्लिभेज भइरहेछ, एउटा कम्पाउन्ड फर्म हुन्छ। हेर, कार्बनसँग के छ? OMgI छ, OMgI छ, OMgI कार्बनसँग एसोसिएटेड, कार्बनसँग के छ? CH3 हुन्छ, कार्बनसँग CH3 as it is, कार्बनसँग hydrogen as it is है। यसलाई के गर्छु म? हाइड्रोलाइसिस गर्छु, H2OH plus. Hydrolysis गर्दाखेरि यो बोन्ड के हुन्छ? क्लिभेज हुन्छ। अब त तिमीहरूले थाहा पाएको होला यो कसरी फर्म भयो, थाहा पायो कि नै भन अघिको रिएक्सनबाट, प्लिज भन
Yes sir.
है। बोन्ड क्लिभेज हुने, बोन्ड क्लिभेज हुने, एउटा बोन्ड के गर्छ? यहाँ लिन्छ, ओ नेगेटिभ बनाउँछ, ओ नेगेटिभ छ भने एच प्लस है, यहाँ हाइड्रोजन लिन्छ। हेर अझै बुझ्छौ, एच प्लस OH माइनस है। हाइड्रोलाइसिसको केसमा यसरी रियाक्सन फर्म हुन्छ। CH3 as it is, hydrogen as it is लेख। CH3 कार्बनसँग के छ? हाइड्रोजन छ। कार्बनसँग के छ? CH3 छ। कार्बनसँग के छ? OH छ है। यो CH3 अहिले एज it is थिएन, यो बोन्ड टुक्रेर यो माइनस CH3 छ, यसले कार्बनसँग गएर बोन्ड बनाउँछ, बल्ल यो CH3 आएको छ यहाँ है। So what is the degree of alcohol? Anyone? यो कति डिग्री अल्कोहल फर्म गरेको छु मैले भन त यहाँ?
2 degree.
2 degree alcohol plus MgOHI।
Second,
एउटा क्वेसन लेख त, एउटा क्वेसन लेख। यही आधारमा, यो अर्ग्यानिक केमिस्ट्रीको आधारमा एउटा क्वेसन सोधेको थियो, सरी यो अल्कोहल ग्रिग्नार्ड रिएजेन्टको बेसिसमा एउटा क्वेसन सोधेको थियो, टाइप it है त। First degree alcohol, second degree alcohol, third degree alcohol, all of them only second degree and third degree alcohol. भन त के एन्सर हो? बोल न बोल, कति डिग्री अल्कोहल फर्म हुन्छ यहाँबाट?
second, second,
छिटो भन, कति डिग्री अल्कोहल फर्म हुन्छ Grignard रिएजेन्टबाट?
second, third,
बोल, खै बोलेको?
last option.
लास्टको अप्सन ठिक छ। Only 2 degree and 3 degree alcohol is formed from the ester if Grignard reagent is used. First degree alcohol form हुँदैन। एक्चुअल एमाउन्टमा, एब्सोल्युट एमाउन्टमा first degree alcohol is not being produced from the Grignard reagent if ketone is there. If ketone is there, ketone छ भने मात्रै, केटोन छ भने मात्रै फर्स्ट डिग्री आउँछ है। फर्स्ट डिग्री अल्कोहल भनेको केटोन्सको प्रेजेन्समा, तर इस्टर भनिदिन्छ, ग्रिग्नार्ड रिएजेन्ट प्लस इस्टर भनिदिन्छ, इस्टर भनिदिन्छ भने सेकेन्ड डिग्री अल्कोहल र थर्ड डिग्री अल्कोहल मात्र आउँछ। Very very important. र यो च्याप्टर, यो टपिक मैले पढाएको छैन, यो हेडिङ अहिले आउँदैछ, तिमीहरू थाहा पाइहाल्छौ अहिले सेकेन्ड डिग्री थर्ड डिग्री मात्रै किन फर्म भएको भनेर। ओके ल, सो हामी फोकस गरौँ अर्को कम्पाउन्डमा है। यो पनि के छ? केटोन छ। केटोन राखेर मैले ग्रिग्नार्ड रिएजेन्टसँग के गर्छु? ड्राई इथर राख्छु। ड्राई इथरले सबै काम गर्छ, ड्राई इथरले क्लिभेज गराउने काम गर्छ। क्लिभेज गर्दाखेरि के कम्पाउन्ड फर्म हुन्छ? CH3 कार्बनसँग के छ? CH3 O minus Mg plus I छ र कार्बनसँग CH3 छ। मलाई भन, ओ नेगेटिभ छ भने के लिन्छ यसले? एच पोजिटिभ लिन्छ। एमजी पोजिटिभ छ भने के लिन्छ यसले? ओ नेगेटिभ लिन्छ। कुन केसमा लिन्छ? जतिखेर हाइड्रोलाइसिस गर्छु। हाइड्रोलाइसिस गर्नको लागि त एसिडिफाइड कन्डिसन एच प्लस हुनु पर्यो। अब यो गरेपछि के हुन्छ? यो गरेपछि के हुन्छ? सी कार्बनसँग के छ? आफ्नो CH3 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 छ, तर अक्सिजनले ओ माइनसले एच प्लस लिन्छ, एमजी पोजिटिभले ओएच माइनस लिन्छ। हेर्दै जाऊ, एउटा कम्पाउन्ड फर्म हुन्छ, तिमीले थाहा पाइहाल्छौ कुन डिग्री अल्कोहल हो, आफै भन्छु तिमीहरूले। कार्बनसँग कार्बन, कार्बनसँग ओएच छ, कार्बनसँग CH3 र तल पनि CH3। मलाई भन यो कति डिग्री अल्कोहल होला? यो कति डिग्री अल्कोहल होला?
3 degree, 3 degree,
tertiary alcohol है।
डिटेलमा पढाउँछु तिमीहरूलाई डिटेलमा पढाउँछु। अब केस आयो इस्टरको। यदि इस्टर छ र ग्रिग्नार्ड रिएजेन्ट युज गर्छु, ध्यान दिएर सुन है। अब चाहिँ बल्ल यो लङ प्रोसेस आउँछ, अलिकति टाइम लाग्छ बुझ्नलाई। यदि इस्टर छ र ग्रिग्नार्ड रिएजेन्ट छ भने कति डिग्री अल्कोहल फर्म हुन्छ, एउटा अझै क्वेसन गराउँछु, तिमीहरू थाहा पाइन्छ त्यहाँबाट है। एउटा मैले इस्टर लिएँ, इस्टरको ड्राई इथरको केसमा के हुन्छ, क्लिभेज हुन्छ, बोन्ड टुक्रिन्छ। बोन्ड टुक्रिँदाखेरि एउटा बोन्ड के हुन्छ, यहाँ ओ नेगेटिभ भएर फर्म हुन्छ। एउटा फर्स्ट क्लिभेज भयो। सेकेन्ड क्लिभेज यहाँबाट के हुन्छ, कार्बन र म्याग्नेजियमको बोन्ड टुक्रिन्छ। कार्बन नेगेटिभ भयो भने एमजी प्लस हुन्छ, organometallic compound in the process of cleavage, in the process of cleavage हो। र इस्टर रियाक्सनमा कतिपल्ट क्लिभेज हुन्छ भन छिटो, दुईपल्ट सर है। ड्राई इथर भयो, हाइड्रोजन एज it is कार्बनसँग, यो कार्बनसँग ओ नेगेटिभ छ, ओ नेगेटिभले एमजी प्लससँग रियाक्सन गर्न खोज्छ, हेर्दै गर यहाँ ओ नेगेटिभ छ भने एमजिबिआर, एमजिबिआर कार्बनसँग के छ, अक्सिजन छ, oxygen O C2H5 as it is, यहाँ केही पनि हुन पाउँदैन। CH3, CH3 माइनसमा थियो, यो माइनसले गएर कार्बनमा अट्याक गर्छ, यो माइनसले कार्बनमा गएर अट्याक गर्छ। Now the different mechanism has been obtained. MgO C2H5Br आएर फर्म हुन्छ। यो फर्म हुँदाखेरि एउटा कम्पाउन्ड अब्टेन हुन्छ C double bond O CH3। यो बस बुझ्नलाई यो एक्सन तिमीले बुझाएको लेखाएको हो। यो यसको एब्सोल्युट एन्सर आएपछि बल्ल एमसिक्यू सल्भ गर्न पाउँछौ तिमीहरूले, हेर्दै गर। अब अगेन यो राखेपछि म्याग्नेजियमको कम्पाउन्ड, मेटालर्जिक कम्पाउन्ड राखेपछि के हुन्छ, बोन्ड क्लिभेज हुन्छ। बोन्ड क्लिभेज हुनु भनेको ओ नेगेटिभ फर्म हुनु, ओ नेगेटिभ फर्म भइरहेछ भनेको सी माइनस एमजी प्लस है। कार्बन छ, यो कार्बनसँग ओ नेगेटिभ अलरेडी फर्म भएको थियो, ओ नेगेटिभ छ भने सुन, ओ नेगेटिभ छ भने के गर्ने, ओ नेगेटिभसँग के आउँछ, एच पोजिटिभ आउँछ। ओ नेगेटिभसँग एच पोजिटिभ, कार्बनसँग के छ, CH3 छ। कार्बनसँग यो CH3 जुन छ कार्बनमा गएर अट्याक गर्छ, बल्ल के हुन्छ, CH3 तल आएर बस्छ। एज it is अघिको कार्बनको CH3 group छँदै थियो यहाँ, त्यो चेन्ज गर्न पाइँदैन यहाँ आएर है। अघिको कार्बनसँग जुन छेउको हाइड्रोजन छ त्यो पनि एज it is रहन्छ, यहाँ हाइड्रोजन राख्दै गर है। अब हेर, मैले हाइड्रोलाइसिस गरेको छु। हाइड्रोलाइसिस गर्ने बित्तिकै H2O H plus OH minus आउँछ, भनेपछि एच प्लस ओ नेगेटिभ थियो, ओ नेगेटिभ हुने बेलामा कसले कम्बिनेसन गर्छ, ओ नेगेटिभ हुने बेलामा एच प्लसले आएर बोन्ड बनाउँछ है। अब यो मेटालर्जिकल कम्पाउन्ड, यो अर्ग्यानोमेटालिक कम्पाउन्ड के हुन्छ, क्लिभेज हुन्छ। क्लिभेज हुँदाखेरि एमजी प्लस, अब एमजी प्लस छ भने यो एमजी प्लसलाई के गर्छ, आएर यो कार्बनमा फेरि अट्याक गर्छ है। यहाँ के बनाउँछ, यहाँ एमजिबिआर बनाउँछ। हल्का मेस्टअप छ तर बुझ्ने कोसिस गर है। यति हुँदाहुँदै यो कम्पाउन्ड के हुन्छ, यो सबै कम्पाउन्ड एलिमिनेट हुन्छ। यो सबै कम्पाउन्ड, यो एच प्लस छ, यो एच प्लस छ, यो एमजी प्लस छ भने एमजी प्लसले के लिन्छ, ओएच माइनस लिन्छ। याद गर, मैले अघि भनेको थिएँ तिमीलाई, एमजी प्लस छ भने एमजी प्लसले के लिन्छ भन, ओएच माइनस लिन्छ। भनेपछि OH माइनस, एमजिबिआर, CH3 यो सबै के हुन्छ, क्लिभेज भएर टुक्रिन्छ, यहाँबाट निस्किन्छ on the basis of hydrolysis. बाँकी रहन्छ के, यो CH3 कार्बनसँग रहेको OH, कार्बनसँग रहेको CH3 है। सो 1 मिथाइल इथानोल भनेको कति डिग्री अल्कोहल, यो 2 डिग्री अल्कोहल हो। मलाई भन, इस्टरको ग्रिग्नार्ड रिएजेन्टसँग 1 डिग्री अल्कोहल आयो कि आएन? नोटिस गर त, 1 डिग्री अल्कोहल आयो कि 2 डिग्री अल्कोहल आयो? बोल।
2 degree.
2 degree alcohol आयो।
2 degree.
सिधा क्वेसन सोध्छ तिमीलाई, ester gives you first degree alcohol or second degree alcohol? अप्सनमा के टिक लगाएर आउँछु, बोल अब।
2।
2 degree.
2 degree Alcohol है। एउटा अझै कम्पोजिसन छ, त्यो कम्पोजिसन तिमीलाई मैले पढाउँछु है, त्यो कम्पोजिसन अहिले पढाउँछु। So obtaining 3 degree alcohol from ester है, फ्रम इस्टर। यो सबै रियाक्सन मेकानिजम जुन म तपाईँलाई पढाइरहेको छु, आउने दिनको अर्ग्यानिक केमिस्ट्रीमा तिमीहरू रियाक्सन मेकानिजम पढ्छौ यहाँबाट। यो सबै रियाक्सन मेकानिजम तिमीहरूलाई म पढाइरहेको छु, ओके है। CH3 कार्बनसँग double bond oxygen OC2H5, यसलाई के गर्छु, एउटा मेटालर्जिकल कम्पाउन्डमा राख्छु MgBr है। एमजी प्लस क्लिभेज भयो, यो क्लिभेज हुनको लागि मलाई के को हेल्प लिनुपर्छ भन, ड्राई इथरको। के को भन, ड्राई इथरको।
Dry ether.
क्लिभेज हुने बित्तिकै अब त तिमीलाई थाहा पाइहाल्छौ होला, यो CH3 O negative छ, ओ नेगेटिभ छ भने के हुन्छ? OMgBr form हुन्छ है। यो कार्बन छ, कार्बनसँग O negative, O negative Mg plus कार्बनसँग, र कार्बनसँग ओ छ, यहाँ हेरिहाल, यहाँ चेक गर एकपल्ट, OC2H5, कार्बनसँग के छ? CH3 छ। सर यो CH3 कसरी आयो यहाँबाट? C negative कार्बनसँग गएर अट्याक गर्छ है। यति राख्दै स्टेबल भएन, एउटा के गर्छु, MgOC2H5लाई यहाँबाट क्लिभेज गरेर हटाउँछु। On going to the process of elimination हेर्दै जाउँ है। CH3 कार्बनसँग O, कार्बनसँग CH3, कार्बनसँग CH3 है। यो कार्बन र CH3 को बोन्ड के हुन्छ? क्लिभेज हुन्छ। कसरी क्लिभेज हुन्छ हेर्दै जाउँ। मैले के गरेँ, CH3 लिएँ, कार्बनसँग डबल बोन्ड CH3 लिएँ है, यहाँबाट आएको कम्पाउन्ड। यसको क्लिभेज गराउनको लागि ड्राई इथरको हेल्प लिएको थिएँ मैले, ड्राई इथर है। एउटा बोन्ड टुक्रिन्छ, ओ नेगेटिभ फर्म हुन्छ। ओ नेगेटिभ फर्म भइरहेछ भने ओ नेगेटिभसँग के बस्छ भन त मलाई? Mg plus Br बस्छ। ठिक छ, यहाँसम्म बुझ्यौ? अरे बोल न ल। Mg plus O negative O minus है।
Yes, sir.
यसरी क्लिभेज हुनको लागि के गर्नुपर्ने हुन्छ? मैले कार्बन र म्याग्नेजियमलाई के गर्नुपर्ने हुन्छ? एलिमिनेट गर्नुपर्ने हुन्छ। मैले त्यही गरिरहेको छु है, मैले त्यही गरिरहेको छु। तिमीहरूलाई स्टेप बाई स्टेप तिमीहरूलाई मेकानिजम सिकाउँछु, थाहा पाइहाल्छौ तिमीहरूले। ओके, अब यो रियाक्सन अहिले पनि कम्प्लिट भएको छैन। किन कम्प्लिट भएको छैन? किनभने अहिलेसम्म MgBr प्रोपोर्सनेटली यहाँबाट निस्केको छैन है। So using the compound MgOHBr, अब के गर, लास्ट स्टेपमा गएर हाइड्रोलाइसिस गर। हाइड्रोलाइसिस गर्दाखेरि H plus OH minus है। यो यति कम्पाउन्ड यति रियाक्सन बुझ्न केही पनि आवश्यक छैन। सिम्पल कुरा के बुझ भन्दाखेरि मेरो इस्टरले कति डिग्री अल्कोहल दिन्छ भन, यादै होला अब त। मेरो इस्टरले कति डिग्री अल्कोहल दिन्छ भन?
3 degree.
3 degree. र अरू
3 degree. 2 degree.
2 degree.
2 degree हो। तिमीले याद गर्ने त्यो स्टेटमेन्ट मात्रै हो। यति त म तिमीलाई बुझाउनको लागि मात्रै लेखाएको, यति मैले रियाक्सन मेकानिजम बुझाउनको लागि। हेर बाबु, इस्टरबाट सुरु भयो र अल्कोहलमा गएर खतम गरे। यसरी ड्राई इथरबाट मैले क्लिभेज मात्रै गराएको हो। सिम्पल टर्ममा बुझ, यो कुरा प्लस टूमा बुझेको छैन होला, त्यसैले अहिले मजाले बुझ। ड्राई इथर हुँदाखेरि क्लिभेज हुन्छ, क्लिभेज हुँदाखेरि मेटालर्जिकल कम्पाउन्ड ब्रेक हुन्छ, दुईपल्ट बोन्ड टुक्रिन्छ है, दुईपल्ट बोन्ड के हुन्छ? टुक्रिन्छ, दुईपल्ट बोन्ड टुक्रिन्छ। र यो एलिमिनेट हुनु भनेको के थियो? अनस्टेबल कम्पाउन्ड छ। सो जुन कम्पाउन्ड यहाँ थपिरहेको छु त्यसलाई हटाउनु त पर्यो नि। तिमीले रिएजेन्टमा जुन कम्पाउन्ड थपिरहेछौ त्यसलाई हटाउनु पर्यो कि नै एलिमिनेसन मेथडबाट
Yes, sir.
है। सो बस म हटाउने काम गरिरहेको छु just in the help of dry ether. यति गर्दाखेरि सिम्पल के आउँछ? तिम्रो थर्ड डिग्री अल्कोहल आउँछ। त्यसै गरी एउटा क्वेसन गर त है, फ्रम इस्टर है। मैले भन्दै तिमीलाई क्वेसन आउँछ है अगाडिमा, क्वेसन आउँछ अगाडिमा, अब ध्यान देऊ र सल्भ गर यसलाई। From ester alcohol is prepared, सीमा सोधेको क्वेसन हेर के सोधेको थियो statement. 2 degree alcohol, 3 degree alcohol, both A and B, लास्टमा 1 degree, 2 degree, 3 degree and alcohol is being formed. भन, यही क्वेसन सोध्यो तिमीलाई एक्जाममा भने तिमीले कुनमा टिक लगाएर आउँछौ? बोल। सीमा भन्छ
A and B.
Third option.
प्रियङ्काले, सीमा भन्दैछ।
A and B.
Priyanka, इस्टरबाट 2 and 3 degree alcohol तिमीलाई इस्टर दिँदैन भने तिमीलाई केटोन दिन्छ होला। केटोनमा कुन कुन डिग्री अल्कोहल मैले देखाएको थिएँ तिमीलाई निकालेर भन त मलाई, सो गरेको थिएँ।
First and second.
Third पनि त सो गरेको थिएँ यार,
Yes, sir.
Third पनि त सो गरेको थिएँ, बिर्स्यौ? हेर यहाँ हेर त, कुन डिग्री अल्कोहल आएको छ केटोनबाट, कुन डिग्री अल्कोहल आएको छ भन?
Third.
3 degree.
Third पनि आएको छ। हेर मैले जुन क्वेसन लेखाएको थियो अन्तिममा, सिम्पल यतिसम्म जुन पढ्यो तिमीले त्यो बस एउटा क्वेसनको लागि मात्रै पढ्यो। So this is the beauty of organic chemistry, this is the beauty of organic chemistry. ठिक छ भाइ बहिनी हो, भन न मलाई क्लास तात्यो कि नै प्लिज? ओके, अब नेक्स्ट केही नोट लेख त, जुन केमिस्ट्रीमा बुझ्नुपर्ने कुराहरू थियो त्यो नोट लेख एउटा है।
Yes, sir.
Formate ester always give second degree alcohol, second degree alcohol. Ester other than formate, ester other than formate gives 3 degree alcohol. Approximately निकाल्ने हो भने इस्टरले मलाई ग्रिग्नार्ड रिएजेन्टबाट कुन कुन अल्कोहल दिन्छ भन? सेकेन्ड डिग्री र खै बोलेको Third degree है।
Third degree.
क्लियर छ? ओके, अब नेक्स्ट स्टेपमा जाऊ है। नेक्स्ट हेडिङ देऊ, heading number 2। On the basis of preparation of alcohol by hydrolysis method, hydrolysis method, hydrolysis मेथडबाट कसरी अल्कोहल निकाल्ने होला है। ल पढ, म एउटा कम्पाउन्ड दिन्छु, यो कम्पाउन्डको नाम के होला भन त कसैले? C15H31, कार्बनसँग के छ? अक्सिजन छ, अक्सिजन छ, कार्बनसँग 30वटा कार्बन, हाइड्रोजनसँग 61वटा हाइड्रोजन, अनि होना HNO2लाई ब्रेक गरेर होनो बनाउँछु है, होनो बनाउँछु है त। र यो होनो भन अथवा तिमीलाई NaOH आउँछ भने फ्लिप गरिदेऊ, OHNA, कहो ना, कहो ना, हो ना, कहो ना प्यार है भन्छौ नि तिमीहरूले गाना सुन्ने बेलामा। यस है, मजा आयो तिमीलाई। सो HNO2बाट होनो है, याद गर, होनो, HNOबाट होनो र सोडियम हाइड्रोक्साइड कहीँ देख्यो भने कहो ना है, कहो ना, कहो ना प्यार है। ओके ल, यति भएपछि एउटा रियाक्सन गरौँ। एनिवान मलाई क्वेसनमा अडिग बस्न देऊ, यो क्वेसनमा अडिग बस्न देऊ। यो रिएजेन्ट, यो फर्स्ट रियाक्सनको कम्पाउन्डको नाम भन त कसैले? What is the name of the compound? यसलाई भन्छ माइरिसाइल पाल्मिटेट, माइरिसाइल है, माइरिसाल पाल्मिटेट, माइरिसाइल पाल्मिटेट। कतिवटा कार्बन छ यहाँ काउन्ट गर त, 15 प्लस 30 कतिवटा हुन्छ भन त? 15 प्लस 30 45, 45 1 46। कतिवटा कार्बन छ माइरिसाइल पाल्मिटेटमा? 46वटा कार्बन छ। यो यही कम्पाउन्डलाई, माइरिसाइल कम्पाउन्डलाई के भन्छ? बिज व्याक्स भन्छ, बिज व्याक्स भन्छ हैन। यो कम्पाउन्डलाई मैले कहुना प्यारेसँग रियाक्सन गरेँ भने Na plus OH minus cleavage भयो। क्लिभेज हुँदाखेरि के गर्छ? NOOH, OH ले के लिन्छ? OH माइनस छ भने यहाँ बोन्ड क्लिभेज हुन्छ। बोन्ड क्लिभेज हुन्छ कसको? O negative छ, डेल्टा पोजिटिभ छ, डेल्टा पोजिटिभ र डेल्टा नेगेटिभ के हुन्छ? लिङ्केज गर्छ। लिङ्केज गर्दाखेरि कसको कसको लिङ्केज हुन्छ? एउटा कार्बनसँग अक्सिजनको बोन्ड फर्मेट हुन्छ यहाँबाट, नेगेटिभ र पोजिटिभको बोन्ड के हुन्छ? क्लिभेज हुन्छ यहाँबाट। यो गर्दाखेरि के हुन्छ? C15H31 है, कार्बनसँग अक्सिजन अनि अक्सिजनसँग के छ फेरि? Na प्लसले O माइनससँग के गर्छ? बोन्ड बनाउँछ, ONA। हटेर के गयो मलाई भन त? हटेर के गयो? हटेर यो C30 वाला कम्पाउन्ड ग्रुप हेर, C30H61OH। यो कम्पाउन्डलाई के भन्छ भन त कसैले? यो कम्पाउन्डलाई के भन्छ? मेरिसाइल अल्कोहल भन्छ। लेख, यो कम्पाउन्डलाई के भन्छ? MERICYL, mericyl alcohol, mericyl alcohol. र मेरिसाइल अल्कोहल भन्ने कम्पाउन्डलाई के भन्छ? ट्राइकोटनाइल अल्कोहल भन्छ। हेर याद गर, ट्राइकोन्टाइल अल्कोहल भन्छ। भन त मेरिसाइल अल्कोहललाई के भन्छ? प्लिज एनिवान छिटो भन।
कोन्टाइल।
ट्राइकन्टाइल अल्कोहल भन्छ है। र यो कम्पाउन्डको नाम त तिमीहरूले बिर्सेछौ होला। यो कम्पाउन्ड भनेको सोप हो, जुन साबुन नुहाउने बेलामा जुन साबुन तिमीहरू घरमा युज गर्छ नि, हो SOAP soap. यो सोप भनेको साबुन, यो साबुनको नाम भनेको के हो? सोडियम पाल्मिटेट। याद गरे अब है, कसैले भनिदिन्छ साबुनको केमिकल फर्मुला भन, नबिर्सिने है। 15वटा कार्बन हुन्छ, के अरे 16वटा कार्बन हुन्छ। साबुनमा कतिवटा कार्बन हुन्छ भन त, कसैले सोधिदियो भने के भन्छौ तिमीले?
16।
16वटा सोडियम पाल्मिटेट। यहाँबाट मैले के बुझाउन खोजेको भन्दाखेरि हाइड्रोलाइसिस मेथड छ। हाइड्रोलाइसिस मेथडमा के हुन्छ? NaOH होला, H2O होला। यसलाई ब्रेक गर्न सिकाएको सिम्पल वेमा हेर्ने हो भने H plus OH minus, Na plus OH minus। यो के हो भन? मेन कुरा हाइड्रोलाइसिसमा के हुन्छ? यसरी ब्रेक हुन्छ है, क्लिभेज। यसलाई के भन्छ? यसलाई भन्छ cleavage oriented method, cleavage oriented method. मलाई भन, बीज वेक्सबाट तिमीले ट्राइकोटनाइल अल्कोहल निकाल्यौ है। बीज वेक्सबाट तिमीले के निकाल्यौ? ट्राइकोन्टाइल अल्कोहल निकाल्यौ, ठिक छ। This was not such important, तर बुझ्नका लागि तिमीहरूलाई पढाएको मैले। अर्को भेरी इम्पोर्टेन्ट स्टेप आउँछ प्रिपरेसन्स अफ अल्कोहल है। Preparations of alcohol from primary amine लेख, हेडिङ देऊ। प्राइमरी एमाइन्सबाट अल्कोहल कसरी निकाल्ने होला, ध्यान देऊ। सोडियम प्लस HCl reaction गर्दाखेरि होनो आउँछ। अब भन्छु सर होनो कहाँबाट आयो? हेर तिमीहरूलाई म सिकाउँछु। HNO2, HNO2 भनेको नाइट्रस एसिड, एचसँग ओ जान्छ, एनसँग ओ जान्छ, होनो है। एचले एउटा अक्सिजन लिन्छ, नाइट्रोजनले एउटा अक्सिजन लिन्छ, के भन्छ भन?
हो नो।
होनो है, होनो। अब हेर प्राइमरी एमाइन छ है, प्राइमरी एमाइन बनाउनु त एउटा CH3 CH2 NH2, कार्बनसँग एउटा कार्बन र नाइट्रोजनको लिङ्क छ भने कति डिग्री एमाइन भन?
1 degree.
1 degree है। अब ध्यान दिएर हेर ल, यदि मैले हिट गर्छु भने के हुन्छ? क्लिभेज हुन्छ, दुईटा क्लिभेज हुन्छ। एउटा कार्बनसँग नाइट्रोजन बोन्ड टुक्रिन्छ, एउटा कार्बनसँग नाइट्रोजन बोन्ड के हुन्छ? टुक्रिन्छ, फर्स्ट क्लिभेज। सेकेन्ड क्लिभेज नाइट्रोजनसँग हाइड्रोजन टुक्रिन्छ, सेकेन्ड क्लिभेज। अब हेर, यो भनेको फर्स्ट क्लिभेज, यो भनेको सेकेन्ड क्लिभेज है। हाइड्रोजनले एउटा अक्सिजन लिन्छ, हाइड्रोजनले एउटा अक्सिजन लिन्छ, नाइट्रोजनले एउटा नाइट्रोजन नै लिन्छ, नाइट्रोजनले एउटा नाइट्रोजन नै लिन्छ है। र यो कार्बनले के लिन्छ? यो डेल्टा पोजिटिभ फर्म छ भने डेल्टा नेगेटिभ भनेको नेगेटिभ OH लिन्छ है, नेगेटिभ OH लिन्छ, OH नेगेटिभ यो कार्बनमा गएर रियाक्सन गर्छ। नाइट्रोजन क्लिभेज भएर नाइट्रोजनसँग बोन्ड बनाउँछ, अक्सिजन क्लिभेज भएर हाइड्रोजनसँग बोन्ड बनाउँछ। कति डिग्री अल्कोहल निकालिरहेछ यहाँबाट? प्लिज एनिवान भन त मलाई।
First.
1 degree.
1 degree plus nitrogen plus H2O।
Water.
हेर रियाक्सन मेकानिजम क्लियर भयो कि नै गाइज? भन न, रियाक्सन मेकानिजम क्लियर भयो कि नै?
Yes sir.
हिमाल केसी है, डियर नोबिता बुझिरहेछौ भन त मलाई बाबु, क्लास बुझिरहेछौ कि नै है?
Yes sir. Yes sir.
मलाई भन, अहिलेसम्म पढाएकोमा तिमीलाई कहीँ कहीँ डाउट छ भन त मलाई प्लिज
No sir.
है।
नै छैन सर।
कहीँ पनि डाउट छैन। क्लास भन, तात्या छ कि नै क्लास? छिटो बोल
राम्ररी बुझिन्छ सर।
है। सो धेरै इनर्जी लाग्छ क्या तिमीहरूलाई बुझ्नलाई, धेरै इनर्जी लाग्छ। किन लाग्छ भन्दाखेरि प्लस टूमा यति डिटेलले पढाएको थिएन होला। साँच्चै मुटुमा हात राखेर भन त एउटा कुरा, प्लस टूमा यति मुटुले तिमीले पढाएको थियौ? मिहिनेत गरेर पढाएको थियौ होला?
No sir.
भन न भन, पढाएको थियौ? थिएन होला है। एकदम नोट बनाऊ र चाहिने कुराबाट। केमिस्ट्री थियो सर। अरे जोरले बोल न, माइक खोलेर बोल न, के थियो भन। केमिस्ट्री के थियो भन त। राम्रो पढ्नु, केमिस्ट्री राम्रो पढाउनु हुन्थ्यो। कुन कलेजमा पढाएको थियो तिमीले प्लस टू? सिग्मा। ए ओके। कार्बन मोनोक्साइडलाई मैले हाइड्रोजनमा हालेँ भने के भन्छ? अल्कोहल दिन्छ। रिएजेन्ट मात्रै याद गर ल। यहाँ एउटा तिमीलाई बेस्ट कुरा सिकाउन खोज्छु मैले, सीमा सोधेको क्वेसन हो है। क्रोमेट छ, क्रोमियमसँग जिङ्क अक्साइड, क्रोमियमसँग जिङ्क अक्साइड राखिदेऊ र एउटा टेम्परेचर ब्यालेन्स गरिदेऊ 300 डिग्री सेल्सियसमा। डाइरेक्ट सीमा सोधेको क्वेसन हो। You have to obtain the alcohol from the carbon monoxide है। कति डिग्री अल्कोहल आउँछ? फर्स्ट डिग्री अल्कोहल आउँछ। भन त नाम के यसको?
Methyl alcohol.
Methyl alcohol. Methanol भन्न पाउँछु मैले?
Yes sir.
है। सो योमा केही पनि भएको छैन, सिम्पल वेमा बुझ्दाखेरि कार्बनले हाइड्रोजन लियो है, तिनवटा हाइड्रोजन लिन्छ, बाँकी रहन्छ एउटा हाइड्रोजन। कार्बन र अक्सिजनको बिचमा क्लिभेज हुन्छ, ओ नेगेटिभ एच पोजिटिभ। जहिले पनि भन्छु म तिमीलाई, ओ नेगेटिभ र एच पोजिटिभ भनेको के हो? बुढाबुढी हो। के हो भन? यिनीहरू के हो?
Couple.
Couple है। सो यो कपाल जहिले पनि के हुन्छ? चिप्किएर बस्छ है, टाँसेर बस्छ। ओ माइनस एच प्लस भनेको CH3OH के भयो मेरो? फर्म भयो। General condition of organic chemistry, CH3OH from the mechanism of the reaction. From carbon monoxide alcohol is been obtained है। यहाँ झुक्किने कामै छैन। एउटा अर्को बेस्ट कुरा पढाउँछु तिमीहरूलाई, ध्यान देऊ। पहिला एउटा नोट लेख, यो नोटको बेसिसमा, यो स्टेटमेन्टको बेसिसमा एमसिक्यू सोधेको छ है। So try to solve that है। म एउटा नोट लेखाउँछु, त्यो भनेको स्टेटमेन्ट हो र स्टेटमेन्टको बेसिसमा तिमीहरूले त्यो पढ्नु खोज है। ल हिमाल केसी बाबु, एउटा कुरा सोध्छु तिमीलाई, भन त है, how is the physics class? फिजिक्सको class कस्तो लाग्छ तिमीलाई? बबाल sir. High pressure in the presence of catalyst Al2O3 or H3PO4 है। मलाई भन, एउटा कम्पाउन्ड लिन्छु, डबल बोन्ड भनेको सेचुरेटेड कि अनसेचुरेटेड? अनसेचुरेटेड। अनसेचुरेटेड कम्पाउन्डमा H2 on the basis of hydrolysis aluminium trioxide in a very low temperature, in a very low temperature राख्दाखेरि तिमीले प्रडक्ट के निकाल्छौ भन त कसैले? पहिला स्टेटमेन्ट पढ्नुहोस् तपाईँहरूले है। The reaction may take place at a low temperature and high temperature but in the presence of catalyst that is है अल्मुनियम ट्राइअक्साइड। क्याटलिस्ट के छ यहाँ भन? Aluminium trioxide. मलाई भन यो क्याटलिस्टले के काम गर्छ? यो क्याटलिस्टले के काम गर्छ? क्लिभेज गराउँछ। भनेको यो कार्बनको डबल बोन्ड है, यो कार्बनको डबल बोन्ड र यो कार्बनको डबल बोन्ड के हुन्छ? टुक्रिन्छ है। टुक्रिँदाखेरि इक्वल डिस्ट्रिब्युसन हुन्छ। एउटा कार्बनले OH नेगेटिभ र अर्को कार्बनले H positive लिन्छ। यो OH नेगेटिभ र H positive भनेको के थियो? भाइ बहिनी थियो। यो भाइ बहिनी के भयो? टुक्रियो। यो भाइ बहिनी कहाँबाट टुक्रेको हो? प्यारेन्टबाट टुक्रेको हो, H2Oबाट टुक्रेको हो। मैले सिकाएको थिएँ, यदि प्यारेन्टबाट छोराछोरी जन्मिनु भनेको के थियो? हाइड्रोलाइसिस थियो। यो हाइड्रोलाइसिस गर्दाखेरि मैले कन्डिसन के लिन्छु? H2O लिन्छु, H plus OH negative है। इक्वल क्लिभेज, इक्वल क्लिभेजमा के हुन्छ? भाइ बहिनी के हुन्छ? अर्कोसँग प्यारेन्टसँग बोन्ड बनाउँछ, अर्को प्यारेन्ट कार्बनसँग बोन्ड बनाउँछ in the presence of the catalyst that is Al2O3। मलाई भन टेम्परेचर हाई कि लो?
Low.
Low temperature.
CH2OH CH2OH भन, इथानोल कि मिथानोल?
Ethanol.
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 अब यहाँ के भन्छ स्टेटमेन्टले त्यो ध्यान देऊ। The reaction may take place at low temperature and high के अरे pressure in a presence of catalyst that is Al2O3 है। एउटा कन्डिसन दिन्छ जुन सीमा बिपी क्यान्सर्समा एक लाइनमा सोधेको थियो, unsaturated carbon carbon giving the first degree alcohol on the presence of high pressure and low temperature on belonging to the catalyst that is aluminum trioxide or H3PO4. Option number A, first degree alcohol that is methanol. Methanol is formed. Second degree alcohol is formed. First degree alcohol that is ethanol र थर्ड डिग्रीमा केटोन is formed है। र यही क्वेसन सीमा उठाएर राखिदियो भने तिमीलाई के अप्सन लगाउँछौ? प्लिज भन न मलाई छिटो।
C.
C. Anyone? कसैलाई मनमा पीडा कष्ट छ भने भन मलाई। अरे भाइ बोल न यार प्लिज। नो डाउट है। सी सन्तोष कुँवर सी। के गरौँ? सीलाई लक गरौँ कि नगरौँ भन? सीलाई लक गरौँ कि नगरौँ भन न भन।
Yes sir, C maybe.
C, C नै हो, कन्फिडेन्स हो होइन? र यही रियाक्सन नपढाएको भए, यही स्टेटमेन्ट नपढाएको भए अहिले तिमीहरूलाई गाह्रो हुन्थ्यो कि नै भन प्लिज है। This is the beauty of organic chemistry.
Yes sir.
This is the beauty of कुन केमिस्ट्री अरे? अर्ग्यानिक केमिस्ट्री है। एउटा अझै टपिक छ, त्यो टपिक कन्टिन्यू गरौँ। के गर्ने तिमीहरू डिसाइड गर त, आधा घन्टा कन्टिन्यू गर्ने कि 9 बजे 10 बजे खतम गरिदिने मिटिङलाई भन? आधा घन्टा अझै लान दिने मिटिङलाई? What do think? एकपल्ट ह्यान्ड रेज गर त, आधा घन्टा अझै पढ्ने टाइपमा, नत्र मिटिङमा यहीँ अफ गर्छु आजलाई। अरे सिम्पल ह्यान्ड रेज गर न, आधा घन्टा अझ लड्ने भनेर
थाकिसक्यो होला सर स्टुडेन्टहरू।
है। ल ठिक छ, नो प्रब्लम। ल ठिक छ, आजलाई हामी यसो गरौँ त, यहीँ गरौँ अन्तिमसम्म।
हुन्छ हुन्छ सर।
ल आजलाई the end. ल सबैलाई शुभरात्रि and my best wishes with you. मजाले लेक्चर्सहरू एटेन्ड गर्दै गर र यसलाई रिपिटमा एकपल्ट 2x युट्युबमा आउँछ, 2x रिपिटमा हेर एकपल्ट है। र म तिमीलाई एउटा सर्ट रिभिजन गराउँछु, त्यो रिभिजन हेर है, त्यो रिभिजन एकपल्ट हेर। त्यहाँबाट तिमीलाई के के चाहिन्छ आजको लेक्चरबाट त्यो मात्रै लिएर जाऊ है। अल्कोहलको लेक्चर नम्बर 2 है, जेनरल मेथड अफ प्रिपरेसन्स। अनि अल्काइल हेलाइडबाट के गरेको थिएँ मैले? अल्कोहल निकाल्न खोजेको थिएँ on the basis of cleavage, first degree monohydric निकाल्न खोजेको थिएँ। एक्वस एनएओएच र केओएचले के गर्छ? Substitution reaction GOC. Alcoholic NaOH र अल्कोहोलिक केओएचले के गर्छ? इलिमिनेसन रियाक्सन गर्छ जिओसी। र अल्काइल हेलाइडको हाइड्रोलाइसिसको स्टेबिलिटी अर्डर के होला? 3 degree, 2 degree, 1 degree. भन त मलाई एकपल्ट कसैले, stability order of alkyl halide in the basis of hydrolysis के के हो भन त?
3 degree, 2 degree and 1 degree.
1 degree. Very good यार। Above method of moist silver oxide छ, मोइस्ट सिल्भर अक्साइड छ भने त्यसको रियाक्सन अहिले म पढाउँछु तिमीहरूलाई। अब बाउवेल्च ब्ल्याङ्क रिडक्सन छ, रिड्युसिङ एजेन्ट तिम्रो इफेक्टिभ होला तीनवटा है, sodium ethanol, lithium aluminium halide र सोडियम मर्करी है। केस अफ एल्डिहाइड छ, मैले एउटा एल्डिहाइड लिन्छु र इफेक्टिभ रिड्युसिङ एजेन्ट लिँदाखेरि मेरो के आउँछ? अल्कोहल आउँछ। सिम्पल कुरा, एल्डिहाइडदेखि अल्कोहल आउन खोजेको थिएँ र on the process of reduction है। केटोन छ, सेम कुरा, on the basis of reduction मैले के गरेको थिएँ? अल्कोहल निकाल्न खोजेको थिएँ है। Silver oxide most important case है। सिल्भर अक्साइडलाई के गर्छु? मोइस्ट कन्डिसनमा राख्यो भने वाटर हुन्छ, इफेक्टिभ रियाक्टिभ एजिओएच आउँछ। यसलाई एल्काइल हेलाइडसँग रियाक्सन गर्यो भने के आउँछ? फर्स्ट डिग्री अल्कोहल आउँछ। इस्टर छ, इस्टरले मलाई 2 डिग्रीको अल्कोहल दिन्छ, दुईटा डिग्रीको अल्कोहल दिन्छ। कुन कुन हो भन त? Alcohol being produced at the Grignard reagent on the cases of ester. Ester छ भने कुन कुन डिग्रीको अल्कोहल दिन्छ मलाई?
2 and 3.
2
2 and 3। र केटोन छ भने, केटोन छ भने
1 2 3।
1
1 2 3। बहुत बढ़िया, बहुत राम्रो है।
2।
इस्टर छ भने 1 2 3 दिन्छ केटोनको फर्ममा। ग्रिग्नार्ड रिएजेन्ट छ, इस्टर छ भने 2 डिग्री र 3 डिग्री अल्कोहल दिन्छ। स्टेटमेन्ट मात्रै याद गर, त्यति मेकानिजम रियाक्सन तिमीलाई यो लेभलमा, लाइक कुनै पनि लेभलमा चाहिँदैन क्या। यो जस्ट अन्डरस्ट्यान्डिङको लागि मात्र। यो रियाक्सन मेकानिजम भनेको नेपालमा it's like just for the understanding purpose क्या, बुझ्नका लागि मात्रै चाहिन्छ यो है। Ester alcohol prepared from the ketone 1 2 3, from the ester 2 degree and 3 degree. एउटै क्वेसन कतिपल्ट। Formate ester always give 2 degree alcohol, ester other than formate always gives 3 degree alcohol. Hydrolysis मेथडबाट simple हुनु छ भने नाइट्रस एसिड, कहो ना प्यार है, कहो ना प्यार भनेको एनएओएचलाई के गर्ने? उल्टाइदिने है। ल सोडियम पाल्मिटेट छ, साबुनमा कतिवटा कार्बन हुन्छ?
16वटा।
16वटा, 16।
16।
मर्कराइल मेरिसाइल अल्कोहललाई के भन्ने? ट्राइकन्ट्राइल अल्कोहल भन्ने। फेरि भन त, मेरिसाइल अल्कोहललाई के भन्ने?
ट्राइकोन्टाइल अल्कोहल।
अल्कोहल भन्ने है। क्लिभेज छ, हाइड्रोलाइसिसलाई मैले हाइड्रोलाइसिस गर्दाखेरि मैले के पढाएको थिएँ? It's based on the cleavage method. Alcohol from primary amine छ। प्राइमरी एमाइनको लागि मैले के गर्नुपर्ने हुन्छ? Nitrous acid on the reactive condition होनो लिनुपर्ने हुन्छ। होनो लिएको बेला मैले के हुन्छ? सबै कुरा क्लिभेज हुन्छ, सबै कुरा ब्लेन्ड आउट हुन्छ है। जस्तो हेर, ओएच छ, ओएच नेगेटिभ, खासमा ओएच नेगेटिभ एन र ओ है। अक्सिजन छ, एउटा अक्सिजन दुईटा हाइड्रोजन पछि एउटा अक्सिजन लिने हो है। ओ डबल बोन्ड छ, दुईटा बोन्ड टुक्रिनु भनेको दुईटा हाइड्रोजन लिनु। त्यसैले यो रियाक्टिभ बुझ क्या, यो हो मेकानिजम मेन। नाइट्रोजनले तिनवटा बोन्ड बनाएर नाइट्रोजनसँग रियाक्सन गर्न खोज्छ। ओएच माइनस छ, डेल्टा नेगेटिभ छ भने जसले पनि के गर्ने? डेल्टा पोजिटिभसँग के गर्ने? रियाक्सन गर्ने। ओएच नेगेटिभ छ भने कोसँग बोन्ड गर्ने? कार्बनसँग बोन्ड गर्ने कि नै भन न, डेल्टा पोजिटिभ छ भने अल्काइल ग्रुप है। ल, Carbon monoxide छ, कार्बन मोनोक्साइडलाई के दिन्छ?
Yes sir.
मिथानोल दिन्छ अन the basis of है chromium in a zinc oxide. Chromium in a zinc oxide कति डिग्री सेल्सियस अरे? 300 डिग्री सेल्सियस। स्टेटमेन्टमा हेर, reaction may take place at the low temperature and high pressure at the presence of catalyst Al2O3 है। लो प्रेसर, लो टेम्परेचर र हाई प्रेसरमा अल्मुनियम ट्राइअक्साइड राख्दाखेरि मेरो अनसेचुरेटेड कार्बनमा के आउँछ भन? इथानोल आउँछ। बिपी क्यान्सरमा सेम स्टेटमेन्टबाट सोधेको थियो क्वेसन्स। के सोधेको थियो? Unsaturated giving the first degree alcohol on the basis of first increasing pressure and decreasing temperature on belonging to the catalyst, that is Al2O3 or H3PO4। के आएको थियो? First degree alcohol that is present on the basis of ethanol
Ethanol.
है। ल, आजलाई हामी यति गरौँ, भोलिदेखि हामीले फर्दर अल्कोहलको रियाक्सन्सहरू पढ्छौँ। कस्तो गयो क्लास भन त, अनेस्टली भन त, how is the class?
एकदमै राम्रो सर, राम्ररी बुझिन्छ।
है। ल ल, thank you. ब्याचमा इनरोल गर र डेली बेसिसमा क्लासमा इनरोल हुने गर है त। ल,
हस्, धन्यवाद।
ओके।